जन्मोत्सव कार्यक्रममा सभाध्यक्षता गरिराख्नुभएका मंगोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाका अध्यक्ष महेन्द्र राईज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीका अध्यक्ष उपेन्द्र राईज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथि जिल्ला सभा सुनसरीका सचिव आदरणीय दाई अमृत योन्जनज्यू, साथै आजको यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिरहनुभएका जिल्ला सभा सुनसरी अन्तर्गतका नगरसभा, वडा सभाका सम्पूर्ण अतिथि प्रमुखज्यूहरू लगायत यस जिल्ला सभा सुनसरीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजका यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त आफ्नो अति व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ साथै मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन। जय मङ्गोल। विशेष गरेर आज धेरै कुराहरू अतिथिज्यूहरूबाट आइसकेको छ र हामीलाई कति त लागेको छ र अचम्मित पनि लागिरहेको जस्तो मलाई लाग्छ, किनकि हाम्रो यस सङ्गठनका महामानव फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यू चाहिँ उहाँको भौतिक शरीर तपाईँ हामीमाझ छैन र पनि हामी उहाँको जन्मोत्सव मनाइरहेका छौँ। यस्तो महान व्यक्तित्वको चाहिँ मरेर गए पनि उहाँको विचार सिद्धान्तले गर्दा युगौँ युगसम्म कहिले पनि मर्दैन रहेछ। त्यसै कारणले अघि कुरा आइरहेको थियो कि हाम्रो बाबु बाजेको आमा बाबु गर्दा कसैकोमा हामी जन्मोत्सव मनाउँदैनौँ मृत्यु पश्चात, तर हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ आज जन्मोत्सव मनाइरहेका छौँ उहाँको एउटा विचार र सिद्धान्तको कारणले। त्यसै कारण आज तपाईँहरू आज यस इटहरी नगरसभाले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भइरहनु भएको छ र आज धेरै खुसीको दिन, आजभन्दा 90 वर्ष अगाडि आजको दिनलाई चाहिँ महान दिन भनेर भन्न सकिन्छ, किनकि यो देशलाई नै परिवर्तन गर्नका निमित्त एउटा महान विचार र सिद्धान्त भएको पुरुषको जन्म भएको दिन हो। त्यसैले अब कतिलाई त आज हतार पनि लागिसकेको छ, आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, त्यसैले म तपाईँहरूलाई एकछिन चाहिँ धैर्य गरेर बसिदिन अनुरोध पनि गर्दछु। म तपाईँहरूको माझमा धेरै कुराहरू राख्न चाहन्न, किनकि धेरै कुराहरू आइसकेको छ र यसै सङ्गठनका महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म चाहिँ बाबा तेजबहादुर गुरुङ र आमा एटीमाया गुरुङको कोखबाट चाहिँ एउटा दार्जिलिङको महानदीमा जन्म भएको थियो र उहाँको प्राथमिक तहको शिक्षा चाहिँ त्यही महानदीमै उहाँले पुरा गरेर माध्यमिक तहको शिक्षा चाहिँ उहाँले दार्जिलिङकै खरसाङमा पुरा गर्नुभएको थियो। त्यस पश्चात उहाँले आफ्नो जन्मभूमि दार्जिलिङ भए तापनि आफ्नो पिता पुर्खाको भूमि चाहिँ नेपाल हो भन्ने उद्देश्यले उहाँ नेपालमा आउने ठुलो रहर जाग्यो र नेपालमा आएर उहाँले एउटा स्कुलको व्यवस्थापन गर्नुभयो। उहाँले यस देशको नेपालीहरूलाई चाहिँ एउटा शिक्षित बनाउनुपर्छ अनि राजनीतिक क्षेत्रमा विज्ञ बनाउनुपर्छ, शिक्षित बन्नुपर्छ अनि यो देशलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यले एउटा स्कुलको स्थापना गर्नुभयो र इलाममा गर्नुभएको थियो। र उहाँले यस स्कुलमा चाहिँ त्यहाँको युवा युवतीहरूलाई जम्मा गरेर शिक्षा प्रदान गर्नुभयो र यस नेपालको विभिन्न ठाउँहरूमा उहाँले एउटा शिक्षण पेसामा आबद्ध रहेर यस देशलाई परिवर्तन गर्ने उद्देश्यले उहाँले शिक्षा प्रदान गरिराख्नु भएको थियो। र यस समयमा उहाँले यो देशको विकृत परिस्थितिलाई देखेर यो शिक्षाले मात्रै नहुने रहेछ, अब चाहिँ मैले पत्रकारिताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने उहाँले पत्रकारितातर्फ आफ्नो बाटोहरू मोड्नुभयो र पत्रकारिता मार्फत पनि उहाँको चाहेको कुराहरू चाहिँ सम्भव नभएर उहाँले कहिले कवि बनेर, कहिले उहाँ चाहिँ उपन्यासकार बनेर, लेखक बनेर आफ्नो यात्राहरूलाई निरन्तर अगाडि बढाइरहनुभयो। यस पश्चात उहाँले यो देशको आमूल परिवर्तन गर्नको निमित्त र यो देशमा सुसुप्त अवस्थामा एउटा मङ्गोलवाद र हिन्दूवादको कारण चाहिँ निदाइरहेको मङ्गोलहरूलाई चाहिँ बिउजाउनको निमित्त र यो देशमा अन्यायमा परेको सम्पूर्ण नागरिकहरूलाई चाहिँ एउटा लेखे बापत दोस्रो संस्करण सन् 1988मा उहाँले दोस्रो संस्करण लेखिसक्दा उहाँलाई चाहिँ यो देशको साम्राज्यवादीहरूले चाहिँ जो शासन र सत्तामा थियो, यो देशको अब मूलवासीहरू चाहिँ बिउजने भएर हामीले गरिरहेको अथवा यो देशमा हामीले हालीमुहाली गरिरहेको चाहिँ अब टिक्दैन, अब यसलाई चाहिँ एउटा जेलमा सड्याउनु पर्छ अथवा यो मंगोल नेसनल अर्गन यो देशमा चाहिँ परिवर्तन गर्ने यसलाई चाहिँ एउटा जेलमा सड्याउनु पर्छ भन्ने एउटा षड्यन्त्र रचेर उहाँलाई चाहिँ जेलमा लाउने ठुलो षड्यन्त्र गरेर उहाँलाई जेलमा राख्नुभयो। जेलमा बस्दा बस्दै उहाँले चाहिँ यो जेलभित्र नै मंगोल नेसनल अर्गनाइजेसनको एउटा सिद्धान्तलाई आत्मसात गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना गरेर चाहिँ उहाँले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ जेलभित्रै उहाँले स्थापित गर्नुभयो। त्यसको बावजुद आज हामी यस स्थानमा आइपुगिरहेका छौँ र हामी आफूले आफूलाई चिन्ने अवसरहरू पाइरहेका छौँ र उहाँले यो मंगोल नेसनल अर्गनाइजेसनलाई आजसम्म यहाँसम्म ल्याइ पुर्याउनका निमित्त हरेक आफ्नो जीवन यात्राको क्रममा हरेक दुःख कष्टहरू अनि सङ्घर्षहरू गर्नु पर्यो। हामीले अस्ति यस जिल्ला सभा सुनसरीले आयोजना गरेको 3 दिने प्रशिक्षण कार्यक्रमहरूमा तपाईँहरू धेरैजना उपस्थित हुनुहुन्थ्यो। त्यति बेला हामीले धेरै सुनिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले बुझिसक्नु भएको छ। र उहाँले यत्रो आफ्नो जीवनको त्याग तपस्या र बलिदान गरेर यो सङ्गठनलाई उहाँले कति धेरै यो सङ्गठन मास्नका निमित्त, यो सङ्गठनलाई जहाँ त्यतै स्थगित राख्नका निमित्त धेरै षड्यन्त्रहरू आयो। त्यसको बावजुद पनि उहाँले हरेक दुःख कष्ट सङ्घर्ष गरेर यो सङ्गठनलाई कहिले पनि तोडमोड नगरिकन, नहिचकिचाइकन उहाँलाई पैसाको, पदको, हर कुराहरूको अवसर ल्याइयो। उहाँलाई पदहरू धेरै यो नेपालमा उहाँलाई धेरै पदहरू दियो। यसको पनि लोभमा नफसिकन म आफू बन्न आएको होइन, यो देशको 80% मूलवासी मङ्गोलहरूलाई बनाउनको निम्ति चाहिँ म आएको हो भन्ने उहाँले यस्तो अठोटका साथै मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर आज हामी तपाईँ यहाँसम्म आएर आफूले आफूलाई चिन्ने अनि यो देशलाई परिवर्तन गर्ने महान अभियानमा लागिरहेका छौँ र उहाँको आज 90औँ जन्मोत्सव कार्यक्रम मनाउन पनि सफल भइरहेका छौँ। र यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यदि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना नगर्नु भएको थियो भने आज हामीलाई यो देशको साम्राज्यवादीहरूले दिएको विभिन्न उपनामहरू छ, कहिले हामीलाई आदिवासी, कहिले जनजाति र कहिले मतवाली घोषणा गरेर बाँच्न बाध्य बनाइरहेको अवस्था थियो। अहिलेको पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै अस्ट्रेलियाको त्यहाँको मूलवासीहरूलाई चाहिँ एउटा जङ्गलीको रूपमा उसलाई एउटा कार्ड बनाइदिएर चाहिँ खानाको लागि चाहिँ नास्ता चिया जे आवश्यक पर्छ त्यो मात्रै दिने सीमित अवस्थामा बनाएको जस्तै हामीलाई पनि अहिले ठुल्ठुलो भनाउँदा पार्टीहरूले चाहिँ उनीहरूको पछाडि लागेर हामीलाई एउटा झोले बनाइरहेको अवस्था छ। र भोलिको दिनमा तपाईँ हामी त झोले बन्यौँ, भोलिको दिनमा हाम्रो आउने भावी सन्तान सन्ततिहरूलाई चाहिँ यो देशबाट निकाल्ने अथवा यो देशमा बस्नको निमित्त अधिकार नहुने परिस्थितिहरू सिर्जना भइरहेको हुने थियो। त्यसै कारणले गर्दा आज हामीले यो मङ्गोल दर्शनका कारण र यसै सङ्गठनका महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको यो मङ्गोल दर्शन र स्थापना गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर हामी कुरा बुझेर यहाँसम्म आइसकेका छौँ। र अबको दिनहरूमा हामीले आफ्नो छरछिमेक, छोराछोरी अनि आफ्नो साथीभाइ सम्पूर्णलाई यो कुराहरू चाहिँ उहाँहरूलाई सुनाएर अबको दिनहरूमा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने दिनहरू आइसकेको छ। अब हामी विभिन्न जात जातिमा होइन अनि विभिन्न पार्टी।
भिजन लिएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूमा सन्देश दिँदै आज जिल्ला सभा सुनसरीलाई चाहिँ यो कार्यक्रम गर्ने प्रान्त सभाबाट एउटा निर्देशन आएको थियो, तर जिल्ला सभा सुनसरीले चाहिँ अब इटहरी नगरलाई यस कार्यक्रम आयोजना गर्ने एउटा निर्देशन दिनुभएकोमा इटहरी नगर सभाले चाहिँ एकदम भव्य र सभ्य रूपमा आज यो सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रम चाहिँ एउटा भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू चाहिँ नगरसभा, जिल्ला सभा, वडा सभाहरूले पनि राख्नु तपाईँ अत्यन्तै आवश्यक छ। अब हामी यो समयलाई चिनेनौँ भने अनि आज तपाईँ हामीले आफूले आफूलाई चिनेनौँ भने अनि आफ्नो भावी सन्तान सन्ततिको भविष्यप्रति हामी चाहिँ सोच्न सकेनौँ भने भोलिको दिनमा हामी पशुतुल्य भएर बाँच्नुपर्ने स्थितिहरू आइसकेको छ। अहिले हामी पूर्ववक्ताज्यूहरू कति भावुक हुनुभयो। पहिले म देख्थेँ मणिकुमार राई यस जिल्ला सभा सुनसरीका सदस्य हुनुहुन्थ्यो, उहाँ जहिले भावुक हुनुहुन्थ्यो। आज इटहरी नगरका सहसचिव ज्यू पनि भावुक हुनुभएको छ। साँच्चीकै यो कुरा बुझ्दै आउने भयो भने यो मङ्गोल दर्शनमा चाहिँ एकदम एकबद्ध भएर मनैदेखि लाग्ने हो भने यो नेपालको परिस्थितिहरूलाई बुझ्ने भने यो राजनीतिक परिस्थिति अनि यो देशको राज्य सत्तामा बस्ने साम्राज्यवादीहरूको चाहिँ चलखेल बुझ्ने भने साँच्चीकै हामीलाई आँसु नै आउँछ, हामी भावुक नै बन्नेका छौँ। त्यसै कारणले अहिले नबुझ्दा चाहिँ मलाई एउटा पद दियो, मलाई पैसा दियो अथवा मेरो पछि लाग्यो भनेर हामी खुसी साथ हामी चाहिँ जनजाति आदिवासी मतवाली जे पनि स्वीकार्न हामी चाहिँ खुसी हुन्छौँ र त्यसमै हामी ढुक्क भएर बस्छौँ। तर साँच्चीकै यो मङ्गोल दर्शनमा डुबेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो मङ्गोल दर्शनमा चाहिँ भिजेर साँच्ची नै हामी यो कुराहरू अहिले घटेको घटना परिस्थितिहरूलाई बुझ्ने भने साँच्चीकै हामी भावुकै बन्छौँ। त्यसै कारणले गर्दा हामी बुझ्न नितान्तै आवश्यक छ भन्दै यस मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव को अवसरमा तपाईँ हामी यो देशको सम्पूर्ण मङ्गोल अथवा यो देशमा बसोबासो गर्ने सम्पूर्ण नागरिकहरूको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल दर्शन सिद्धान्त विचारलाई चाहिँ एकजुट भएर अगाडि बढ्ने एउटा वातावरण सिर्जना होस् भन्दै र यस इटहरी नगर सभाले आयोजना गर्नुभएको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभयो र मेरो भनाइ राख्ने अवसर दिनुभएकोमा इटहरी नगर सभालाई धेरै धेरै।